नमस्कार टासी देलेक सम्पूर्ण दर्शकवृन्दहरू, फेरि म तपाईहरुमाझ एउटा एकदमै महत्त्वपूर्ण उपदेश बनाउन तपाई हामी बौद्ध धर्ममा के भन्छ सदा भक्ति गर्ने र बौद्ध धर्म साधना गर्ने, गहन रूपमा साधना गर्ने र एकाग्र रूपमा साधना गर्न चाहने भनौँ न, सिद्धि प्राप्त गर्न चाहने, मोक्ष प्राप्त गर्न चाहने सम्पूर्ण बौद्ध अनुयायीहरूको लागि चाहिँ हाम्रो श्री सिंह गुरु उहाँ चाहिँ महाशान्तिको सर्वश्रेष्ठ सिद्धिपति भनौँ न, सिद्धिपति महापण्डित गुरु जोक्छेन श्री सिंह भन्छ है। श्री सिंह गुरुले चाहिँ एउटा श्लोक धर्मदेशना दिनुभएको रहेछ, उपदेश दिनुभएको रहेछ है। त्यो उपदेश चाहिँ एकदमै तपाईँ हामीलाई चाहिँ एकदमै उपयोगी उपदेश जस्तो लाग्यो मलाई। त्यही भएर तपाईँहरूमाझ म पस्किन प्रयत्न गरिरहेको छु र पस्किन एकदमै आवश्यक देखेँ है। त्यही कारण म तपाईँहरूलाई यो उपदेशलाई सुनाउने छु। उहाँले के भन्नुभएको छ त भन्दाखेरि चिकपुर देवे घेचोर फेल्स। हामी धर्म साधना गर्ने मान्छेहरू, पुण्य गर्ने मान्छेहरू चाहिँ एक्लै बसेको चाहिँ के भन्दा राम्रो हो कि चिकपुर देवे घेचोर फेल। एक्लै बस्यो भने के हुन्छ त भन्दाखेरि हाम्रो पुण्य वृद्धि हुन्छ अरे। एक्लै बस्यो भने है, एक्लै बस्यो भने, अब एक्लै बस्यो भने पुण्य वृद्धि हुन्छ अरे। अनि हाम्रो विशेष गरी यो वज्रयानको शास्त्रमा पनि सङ्घीयता र्याङबर युवास साँच्चै परिपक्व धर्म साधना गर्न चाहनेहरूले चाहिँ सिंह जस्तै एक्लै एक्लै हिँड्न सिक्नुपर्छ अरे कि हो। त्यसरी एक्लै बसेर फेरि मनमा धेरै विकल्पहरू, नचाहिँदो विकल्पहरू गरेर चाहिँ बस्नु भएन। आफ्नो मनलाई आफैले परीक्षण गर्ने हैन, जतिसक्दो धर्म साधना गर्ने। तर जे होस् धर्म साधना गर्ने मान्छेहरू चाहिँ एक्लै बस्यो भने चाहिँ पुण्य वृद्धि हुन्छ भन्नुभएको छ है। चिकपुर देवे घेचोर फेल्स, निपुर जम्बे लोङदाम फेल्स। दुईजना बस्यो भने चाहिँ, दुईजना सँगै भयो भने चाहिँ लोङदाम भनेको चाहिँ के हो भन्दाखेरि बिना कारण बोल्छ नि मान्छेहरूले, परीक्षणै नगरेर अलिअलि यस्तो रहेछ त्यस्तो रहेछ भनेर कुराहरू, नचाहिँदो कुराहरू के भन्छ अनर्थ भन्छ नि, अर्थ नभएको कुराहरू बोलेर बस्ने हो। दुईजना बस्यो भने चाहिँ, दुईजना भेट भयो भने चाहिँ अनि लोङदाम फेल के को वृद्धि हुन्छ त भन्दाखेरि नचाहिँदो कुराहरूको वृद्धि हुन्छ अरे, व्यर्थको कुराहरूको वृद्धि हुन्छ अरे, व्यर्थको कुराहरू गफहरू गरेर बस्छ नि त होइन। सुम्दु देवे छाकदाङ बेल। अब तिनजना जम्मा भयो भने के हुन्छ भन्दाखेरि तिनजना भेट भयो भने चाहिँ अनि छाकदाङ फेल, राग र रिस चाहिँ वृद्धि हुन्छ अरे। है, तिनजना बस्यो भने चाहिँ रिस, राग, ईर्ष्या, डाहा, घमण्डको कुराहरू गरेर बस्छ नि त हो। तिनजना भेट भयो भने चाहिँ अनि रिस, राग, ईर्ष्या, डाहा, घमण्ड, छाकदाङ फेल भनेको चाहिँ पञ्चविषको चाहिँ वृद्धि हुन्छ अरे। रिस, राग, ईर्ष्या, डाहा, घमण्डहरू वृद्धि हुन्छ अरे। सिरु देवे थप्जो फेल। अब चारजना जम्मा भयो, चारजना भेट्यो भने चाहिँ अनि जय झगडा हुन्छ अरे कि है, जय झगडा, अनि एकअर्कालाई बनाभन, अरूको कुरा काट्ने होइन। अब सुरु सुरुमा अब भन्छ नि हामी चिया भेट भन्छ नि, चिया खाना भेटौँ, जाउँ भेट चार पाँचजना चिया खाएर भेटौँ, गफ गरौँ भन्छ नि होइन। अनि बढी सुरुमा भेट्छ, अनि सुरु सुरुमा मिठो मिठो कुरा गर्छ, त्यहाँबाट हुँदा हुँदै त्यो राम्रो कुरा सकिन्छ, त्यहाँबाट न्युजको बारेमा के भइरहेछ यो संसारको, अब न्युजको बारेमा कुरा गर्छ त्यो पनि सकिन्छ, अनि आफन्तको बारेमा कुरा गर्छ त्यो पनि सकिन्छ होइन। अनि अन्तिममा गएर मान्छेको कुरा काट्न सुरु गर्छ। अनि कुरा काट्न सुरु गरेपछि के हुन्छ, अनि आफ्नै भित्रको मान्छेहरूको आफन्तहरू कोही पऱ्यो भने चाहिँ रिस उठ्छ हो। रिस उठ्यो भने त्यहाँबाट जय झगडा अनि सबै त्यहाँ सुरु हुन्छ कि। त्यही कारण सिरु देवे थप्से फेल, चारजना बस्यो भने चाहिँ अनि रिस, चारजना जम्मा भयो भने चाहिँ अनि झै झगडा वृद्धि हुन्छ भनेर भन्नुभएको छ है। यो एकदम उपयोगी उपदेश लाग्यो है। श्री सिंह शालने चिबुर देवे घेचोर फेल, एक्लै बस्यो भने चाहिँ पुण्यको कार्यहरूको वृद्धि हुन्छ अरे, पुण्यको वृद्धि हुन्छ अरे। निपुर जम्बे लङदाम फेल, अनि दुईजना भेट भयो भने, दुईजना जम्मा भयो भने चाहिँ के हुन्छ, व्यर्थको कुराको चाहिँ वृद्धि हुन्छ, नचाहिँदो कुराहरूको वृद्धि। लोङदाम भनेको भने नाकि मैले होइन, बिना परीक्षण गरेर बोल्छ नि, परीक्षणै नगरेर त्यत्तिकै बोल्ने कुराहरू हुन्छ नि त, त्यो प्राय आम मानिसहरूको बानी नै हो नि त, परीक्षण नगरेर बोल्ने हो। त्यो लोङदाम भनेको त्यो व्यर्थको कुरा, परीक्षण नगरेर बोल्ने कुराहरू, त्यो वृद्धि हुन्छ अरे। सुम्दु देवे छाकदाङ बेल, अनि तिनजना बस्यो भने चाहिँ अनि रिस, राग, ईर्ष्या, डाहा। यहाँ हुन त गुरुले छाकदाङ भनेको चाहिँ छाक भनेको चाहिँ छाकपा हो, छाकपा भनेको चाहिँ अशक्त, दाङ भनेको रिस है, रिस हो, यो वृद्धि हुन्छ भन्नुभएको छ। अब त्योसँग ईर्ष्या, डाहा, गमन सबै वृद्धि हुन्छ नि त। सुम्दु देवे छादाङ फेल, सुरु देवे थाप्जो फेल, चारजना जम्मा भयो भने चाहिँ अनि अघि मैले तपाईँहरूलाई सुनाएको जस्तै झै झगडा चाहिँ वृद्धि हुन्छ, झै झगडा हुन्छ अरे। तपाईँहरूले सुनेला नि त, अब ठाउँ ठाउँमा पहिला साथीहरू जम्मा हुन्छ, चिया खान्छ, गफ गर्छ। अब कुनै कुनै अब जहाँ रक्सी खानेहरू त अब भनौँ त्यो त झै झगडा हुन्छ नै प्रायः जस्तो होइन। चिया खाएर बस्ने मानिसहरू पनि लास्टमा अनि झगडा भएर अनि त्यहाँबाट छुटिनु पर्ने, अशान्ति भएर हो, त्यस्तो हुन्छ नि। सिरु देवे थप्जो फेल। त्यही कारण तपाईँ हामी धर्म साधना गर्ने मान्छेहरू चाहिँ जति सक्छ एक्लै हिँड्न सकेको राम्रो हुन्छ। जस्तै कोरा जाने बेलामा पनि एक्लै गयो भने एकदम राम्रो हुन्छ नि त, आफ्नो मन्त्र जप पनि धेरै जान्छ होइन, मन पनि एकाग्र हुन्छ। अब कोरा गरेर जाने बेलामा साथी खोजेर अब यो साथीसँगै जानुपर्ने त्यो बानी बस्यो भने नराम्रो हो। अनि साथी भयो भने अनि फेरि अब बिचमा नबोलेर एकहोरो नबोली हिँड्दाखेरि पनि अप्ठ्यारो, अब बोल्दाखेरि पनि फेरि आफ्नो पुण्यको कार्यमा बाधा आउने हो, त्यस्तो अनेक कारणहरू हुन्छ है। त्यही कारण चाहिँ धर्म साधना गर्ने मानिसहरू चाहिँ अनि एक्लै सकेसम्म प्रायः जस्तो एक्लै साधना गर्न सके, एक्लै हिँड्न सके अनि सबभन्दा राम्रो उत्तम। मैले सुनेको पहिला बौद्धमा चाहिँ यो कख पढ्नेहरू एउटा ग्रुप थियो अरे, उनीहरूसँगै कख पढ्ने बिहान, अनि त्यसपछि चिया खाना, अब क्लास छुट्टी भए चिया खान जाने, यस्तो हुँदा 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 एक दिन त्यो अब त्यही साथीहरू चिया खान जाने बेलामा चाहिँ ठुलो झगडा भएछ उनीहरूको बिचमा। अनि झगडा भएर त्यो अब झगडा भइसकेपछि रिसले चाहिँ अनि मुद्दा हालिदिएछ कि एकजनालाई। अनि मुद्दा हालिदिएपछि त्यही कुरामा चाहिँ अदालत धाउनु पर्ने एकदम ठुलो सङ्कट आइपरेछ। त्यो सबै के हो भन्दाखेरि यहाँ भन्नुभएको छ श्री सिंहले सिरु देवे थाप्जो फेल, धेरै धेरै जम्मा भयो भने चाहिँ अनि झै झगडाको वृद्धि हुन्छ भन्नुभएको उपदेश त्यही हो है। त्यही कारण तपाईँहरूले मनमा राख्नु होला, यो उपदेश एकदम राम्रो छ। एकजना बस्यो भने चाहिँ के हुन्छ, एक्लै बस्यो भने पुण्यको वृद्धि हुन्छ अरे, पुण्यको कार्यको वृद्धि हुन्छ। दुईजना बस्यो भने नचाहिँदो व्यर्थको कुराहरू, बेफाइदाको कुराहरू र कारण नभएको बिना कारणको कुराहरू बढी हुन्छ, वृद्धि हुन्छ। र तिनजना बस्यो भने रिस र ईर्ष्या डाहाको वृद्धि हुन्छ। र चारजना बस्यो भने चाहिँ के हुन्छ, चारजना जम्मा भयो भने चाहिँ अनि झै झगडाको वृद्धि हुन्छ, झै झगडाको सम्भावना हुन्छ, झै झगडा हुन्छ भनौँ न हो। यसरी उपदेश दिनुभएको छ। यो उपदेश एकदम जायज छ। तपाईँ हामी यो बौद्ध धर्मको मार्गीहरू विशेष गरेर एकदम भित्रबाट धर्म अनुरागी भनौँ न, धर्म अनुरागी भित्रबाट साधना गर्न चाहने, साँच्चैकै मोक्ष निर्वाण प्राप्त गर्न चाहने व्यक्तित्वहरूको लागि चाहिँ एकदम उपयोगी उपदेश देखियो। त्यही भएर तपाईँहरू माझ मैले सेयर गरेको छु। अनि हस्त धन्यवाद, यो कुरालाई तपाईँहरूको मनमा राख्नुहोला है। हस्त धन्यवाद, thank you.